होइन, हर्क साम्पाङले चाहिँ हार्नु भनेको चाहिँ अब आकाशै खस्नु हो होइन।
उहाँको शून्य सिट हो। समानुपातमा के मत आउँछ भन्ने हाम्रो आकलन हो। प्रत्यक्षमा उहाँको चाहिँ नि उहाँलाई जित्न गाह्रो छ, उहाँ बाहेक अरू त हामीले जित्ने हिसाबै गरेका छैनौँ।
हर्क साम्पाङले 100%, 200%, 500, 10,000% नै स्योर जित्नुहुन्छ र उहाँसँग चाहिँ कसैले जोडी नखोज्दा पनि हुन्छ, विशेष गरेर धरानमा चाहिँ, सुनसरीमा चाहिँ।
यतिखेर हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ समाजसेवी राजनीतिक विश्लेषक पनि भनौँ सन्तोष राई। सर नमस्कार। हजुर, तपाईँ विभिन्न राजनीतिक क्षेत्रमा बोलिरहनुहुन्छ क्या तपाईँ, होइन?
धन्यवाद रञ्जित सर। हजुर सर, हजुर।
के छ राजनीतिक अहिलेको माहौल, के छ भन्नु त देशको?
अहिलेको देशको राजनीतिक माहौल हेर्दाखेरि विशेष गरेर चाहिँ यो 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 1 को चाहिँ राजनीतिक माहौल अत्यन्त तातिएको छ।
हजुर।
यो तातिनुको पछाडि चाहिँ विशेष गरेर चाहिँ हर्क साम्पाङज्यू नै प्रमुख हो। अन्य ठाउँतिर पनि तपाईँको बिस्तारै बिस्तारै चाहिँ राजनीतिक माहौल तातिँदैछ, तर प्रदेश नम्बर 1 मा चाहिँ अहिले एकदम तपाईँको लगभग 100 डिग्री सेल्सियसमै तातिएको अवस्था छ सर।
हजुर। होइन, हर्क साम्पाङज्यूले कहाँदेखि जित्छ भनेर त्यहीँका वडा 17का अध्यक्ष मनोज भट्टराईले एउटा अन्तर्वार्तामा दिइरहनु भएको छ क्या, दनक कसरी जित्छ हर्क साम्पाङले, एक सिट पनि आउँदैन, जिरो भनिरहनु भएको छ त
मनोज भट्टराई जो धरानका वडा नम्बर 17 का अध्यक्ष हुनुहुन्छ, उहाँको विषयमा खास बोलिराख्नुपर्ने मैले ठान्दिनँ, तर मैले भन्नै पर्दाखेरि पनि उहाँ एउटा जनप्रतिनिधिको रूपमा चाहिँ उहाँलाई मैले पहिलेदेखि नसोचेको व्यक्ति हो।
अध्यक्ष हो।
किनभने उहाँमा त्यो संस्कारै छैन क्या एउटा। उहाँ चाहिँ यसो प्रत्यक्ष रूपमा मैले हेर्दा पनि जपायती खैनी खाइ हिँड्ने होइन, तपाईँको अब त्यो कुनै पनि कार्यक्रममा प्रोग्रामतिर पनि उहाँ खैनी जापाती थुकी हिँड्ने, त्यति मात्र नभए खाजाखुसु गरी हिँड्ने, चली हिँड्ने होइन, जिस्की हिँड्ने होइन। उहाँ कसरी चाहिँ त्यो ठाउँको चाहिँ उहाँ वडाध्यक्ष जितेर आउनुभयो भन्नेमा मलाई शङ्कै अझै पनि लागिरहेको छ कि। मलाई लाग्छ उहाँ चाहिँ अब यसो दादागिरी गुन्डागर्दी मान्छेहरू पैसाले किनेर भएको जस्तो मलाई प्रश्न देखिन्छ कि उहाँको त्यो छवि हेर्दाखेरि चाहिँ।
तर उहाँले ठुलो आरोप लाउनु भएको छ यतिखेर हर्क साम्पाङज्यूलाई सुम्निमा पारुहाङमा घोटाला गरिएछ होइन, कोकाको त्यो 42 किलोमिटर टाढादेखि लिएको पानीमा घोटाला भएको छ होइन, 12 करोड भनेर चाहिँ उहाँले आरोपहरू लगाइरहनु भएको छ कि 3 करोड लिटर कि कति लगभग चाहिने धरानलाई पानी 3 लाख लिटर लिएर आएका छन् भन्ने खालका आरोपहरू देखिरहेको छु इन्टरभ्यूमा एउटा।
उहाँ वडाध्यक्ष जितेर आउनुभयो नि, त्यसपछि उहाँले सिङको भाँचेको अवस्था छैन। उहाँले यति मात्र काम गरिराख्नु भएको छ कि जुनै टाइम पनि खाली भएको समयमा हर्क साम्पाङको विरोध गर्ने, धरानको विकासको लागि विरोध गर्ने, कसरी तपाईँको नराम्रो कुराहरू चाहिँ उहाँले अगाडि निकालिराख्नु भएको छ। धरानको लागि त उहाँले पटक्कै सोच्नै भएको छैन। उहाँको दिमागमा के छ भन्दाखेरि कसरी हर्क साम्पाङलाई चाहिँ खेदो खानु सक्छु होइन, कसरी हर्क साम्पाङ रोक्छु भन्ने मात्र उहाँको दिमागमा छ जस्तो मलाई लाग्छ। र उहाँले जुन चाहिँ हर्क साम्पाङको विरुद्धमा जुन गइराख्नु भएको छ नि, उहाँको जमानत जफातै हुन्छ जस्तो मलाई लाग्छ। र यति मात्र होइन, उहाँको त्यो यसो भोट खोजेर पछि हेर्नुभयो भने उहाँले आफ्नो बाइक भोट चाहिँ खासै भेट्नु जस्तो मलाई लाग्दैन। उहाँले जति पनि आरोप लाउनु भएको छ नि यो सुम्निया पारुङको विषयमा, त्यही सुम्निया पारुङलाई चाहिँ उहाँलाई ठुलो एउटा सराप दिनेछ र भविष्यमा उहाँले जिन्दगीमा उहाँको राजनीति नै बिग्रेर जान्छ जस्तो मलाई लाग्छ।
हो।
किन भन्दाखेरि उहाँमा त्यो नैतिक पनि छैन, भौतिक पनि छैन, जनताप्रतिको उत्तरदायित्व पनि छैन, उहाँमा त्यस्तो केही पनि देखिएन के। 3.5-4 वर्षमा त उहाँले चाहिँ वडा नम्बर 17 मा के चाहिँ त्यस्तो काम गर्नुभयो त, विरोध बाहेक केही त्यस्तो पटक्कै देखेन। र उहाँको चाहिँ म देख्छु भविष्यमा राजनीतिक उहाँको कुनै पनि एउटा पृष्ठभूमि बन्दैन र भएको राजनीति जति उहाँले गरिराख्नु भएको छ अहिलेसम्ममा त्यो सबै सखा भएर जाने प्रश्न देखिन्छ।
धरानमा ठुलो कम्पिटिसन हुने सम्भावना देखियो हेर्नुहोस् होइन, वडाध्यक्ष 17को मनोज भट्टराई चर्चित व्यक्तित्व होइन, रासोपाबाट चाहिँ सरिन तामाङ होइन, सुदन किराँतीज्यू होइन, उहाँहरू अब हर्क साम्पाङ भनिसकेपछि त्यहाँको कस्तो होला राजनीतिक माहौल?
हजुर सर, यस्तो छ, जुन बेला चाहिँ अन्य दलहरूले अथवा अन्य उबाट चाहिँ भोट जुन प्राप्त गर्नुभयो नि, त्यतिखेर हर्क साम्पाङज्यू उठ्नु भएको थिएन नि त। हर्क साम्पाङज्यूले पनि समर्थन गरेर बरु सरिता तामाङदेखि लिएर हाम्रो अशोक राईज्यूहरूले त धेरै भोट पाउनु भएको हो नि त।
हो।
तर हर्क साम्पाङज्यू अब उठ्दै हुनुहुन्छ भनिसकेपछि उहाँहरू सबैको जमानत चाहिँ त्यहाँबाट के हुन्छ, स्वाहा भएर जान्छ।
होइन, हर्क साम्पाङले 100% जित्छ भन्ने तपाईँले कन्फिडेन्टका साथ बोल्नुभयो हो?
हर्क साम्पाङले 100%, 200%, 500, 10,000% नै स्योर जित्नुहुन्छ र उहाँसँग चाहिँ कसैले जोडी नखोज्दा पनि हुन्छ, विशेष गरेर धरानमा चाहिँ, सुनसरीमा चाहिँ उहाँको पकड भएको हो। उहाँको पकड हुनुको पछाडि उहाँको काम इमान्दारिता लगनशीलताले हो के। उहाँ रात दिन देश र जनताको लागि तपाईँ खटिराख्नु भएको छ नि त।
हो।
हिजोसम्म धरानलाई कसैले चिन्थ्यो? आज धरानलाई नेपाल अधिराज्य मात्र होइन विश्वले चिनिरहेको छ त। त्यो चिनिने धरातल के हो त? लु तपाईँलाई एउटा प्रश्न पनि त मैले गरेँ नि त, अन्य दलहरूले धरानमा गएर के आधारमा भोट माग्छ लु मलाई भन्नुहोस् त।
के चाहिँ काम गरे धरानमा लु मलाई भन्नु त, अरूले भएको कल कारखाना सबै सिफ्ट गरे होइन, राम्रो राम्रो तपाईँको ठाउँहरूलाई सबै के राजनीतिकरण गरे, भागबण्डमा चलाए होइन, विकास हुनुपर्ने कुराहरू सबै के अन्त ठाउँमा सार दिए। त्यो बाहेक त्यहाँको राजनीतिहरूले के आधारमा चाहिँ भोट माग के चाहिँ काम गरे लु मलाई भन्नुहोस् त। एउटा भोट माग्ने आधार हुनु पऱ्यो नि त। अब हर्क साम्पाङज्यूको आधार हेर्नुहोस् लु, कसैले गर्न नसकेको, अझै तपाईँ भन्छु म काठमाडौँ केन्द्र सरकारले गर्न नसकेको काम त उहाँले 3 महिनामा होइन गएर 2 पटक पानी ल्याइदिनु भयो। संस्कृति पार्क हिजोसम्म तपाईँको के थियो, ए चुरोट रक्सी खाने माथि हिँड्ने होइन, तपाईँको ड्रगिस्ट ठाउँलाई चाहिँ होइन एउटा सुन्दर रूपमा परिणत गरेर त्यहाँ 1000 जनाभन्दा बढी मान्छेले प्रत्येक दिन भिजिट गर्ने ठाउँ बनाएर आइसोत खडा गरे, कल कारखाना खोले।
ड्रगिस्ट घारी हो।
अन्यले के आधारमा भोट माग्ने मलाई भनिदिनु त लु। यसो जो जो आयो नि, सरिता तामाङ भयो होइन, उसले भोट माग्ने आधार के आधार लु भन्नुहोस् त, उसले के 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 त्यस्तो काम गरेको छ 3.5-4 वर्षमा लु मलाई देखाउनु त लु। अन्य पार्टीले के गरे होइन। त्यसैले गर्दाखेरि यिनीहरू भनेका सबै यसो हर्क साम्पाङसँग चुनाव उठ्दाखेरि उसको नाम आउने मात्र हो होइन, पछि यसो ट्याङ्क खोलेर हेर्दाखेरि साथीहरूले आफ्नै मात्र भोट पाउँछ, अरू पाउँदैन।
हो। केही समय अगाडि तपाईँहरूले भनौँ यहाँ किराँत राई यायोखा केन्द्रले हर्क साम्पाङज्यूलाई सम्मान गर्नुभएको थियो होइन, बोलाएर पुलिस क्लबमा।
हो खुलाएर गऱ्यो, एकदम सही कुरा।
तर के हो त्यहाँको जनमास के हो, किन त्यहाँनिर मान्छेको सहभागिता कम भन्ने खालको प्रश्न आउँछ क्या तपाईँहरूलाई? पार्टी मिलेन हो सम्मान गर्ने व्यक्तिको?
सर्वप्रथम त यलम्बर पुरस्कारबाट हर्क साम्पाङज्यूलाई हामीले सम्मानित गर्न पायौँ। विशेष गरेर चाहिँ यो केन्द्रले गरेको हो, यसपट्टि चाहिँ मेरो पूर्ण समर्थन छ। किन भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हर्क साम्पाङ जतिको होइन देशभक्ति, राष्ट्रसेवक होइन व्यक्ति हामीले नेपालमा पाउन धेरै गाह्रो छ। र उहाँ भनेको तपाईँको एक युगमा एकचोटि जन्मिने व्यक्ति हो, त्यस्तो व्यक्ति हामीले फेरि पाउन सकिँदैन। उहाँले आएदेखि, चुनाव जितेदेखि होइन चप्पल कट्टु लाएर उहाँले रात दिन जनताप्रति समर्पित भएर काम गरिराख्नु भएको छ। यस्तो आफ्नै देशको अर्ग्यानिक मान्छेलाई चाहिँ यलम्बर पुरस्कारले सम्मानित गर्नु पाउनु भनेको यलम्बर पुरस्कारको पनि एउटा मान बढ्नु हो, आफ्नो औचित्य बढ्नु हो। त्यसैले गर्दाखेरि उहाँ जस्तो व्यक्तिलाई दिनुमा मेरो चाहिँ पूर्ण सहमत छ र राम्रो पनि भयो गऱ्यो होइन।
हो,
जहाँसम्म तपाईँले उपस्थितिको कुरा गर्नुभयो त्यहाँ केही न केही चाहिँ गडबडी भन्दा केही खच्किएकै छ, त्यसलाई सुधारेर लानुपर्छ।
गडबडी हो।
उहाँ जस्तो व्यक्ति जस्तै बालेन शाह पनि आएको, हर्क साम्पाङ पनि आयो होइन, उहाँ जस्तोको व्यक्ति काठमाडौँको कुनै पनि ठाउँमा उभिँदा मात्र पनि मान्छे कति हुन्छ तपाईँको 1000-1500 हुन्छन् होइन। तर त्यो माहौलमा नभएकै हो, त्यो प्रश्नै मैले बोल्नुपर्छ होइन। त्यसमा जे कमी कमजोरी भएका छन्, कुन कुन ठाउँबाट भएको छ, त्यसलाई सुधारेर लानुको विकल्प हामीसँग छैन र भविष्यमा चाहिँ त्यसलाई सुधारेर लानुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
अब बालेन शाहले आज होइन आफ्नो पद जिम्मेवारी छोड्दै, जिम्मेवारी दिँदै उहाँ चाहिँ रासोपातिर आइसक्नुभयो क्यारे?
बालेन शाह, वास्तवमा बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, म बारम्बार भन्छु होइन, उहाँहरूमा एउटा राजनीतिक चरित्र छैन क्या, राजनीति गर्ने उहाँहरूमा क्षमता पटक्कै छैन। किन भन्दाखेरि
किन त्यस्तो भन्नुहुन्छ? रासोपाले त्यत्रो सिट लिएको योभन्दा अगाडिको चुनावमा।
सर त्यो कुन माहौलमा आयो भन्ने कुरा हुन्छ के, त्यतिखेरको माहौल तपाईँलाई थाहै छ त। रवि लामिछानेले 2-3 वर्ष तपाईँको टेलिभिजनमा बोल्दाखेरि जनताको जुन चाहिँ क्रेज पायो नि उसले, मन जित्यो नि, त्यो रूपमा चाहिँ उसले भोट पाएको हो। तर ऊ त्यसपछि दुईपल्ट चुनावमा जितेर गइसकेपछि दुईपल्ट गृहमन्त्री बन्यो नि त, त्यसपछि त उहाँले के काम गर्नुभयो त? अलरेडी टेस्टेड भएको मान्छे। त्यतिखेरको माहौल र अहिलेको माहौल फरक छ। जस्तै अहिलेको माहौल के छ भन्दाखेरि सम्पूर्ण अधिराज्यभरिको नेपालीहरूले चाहिँ जेसुकै भए पनि हर्क साम्पाङलाई एकचोटि टेस्ट गरौँ न त भन्ने उहाँको माहौल छ के। किन भन्दा पछि के गर्नुहुन्छ त्यो पछि छाडिदिउँ होइन, तर उसलाई एकचोटि अवसर दिउँ भन्ने चाहिँ माहौल छ। अब त्यस्तै माहौल चाहिँ रवि लामिछाने त्यतिखेर प्राप्त गर्नुभएको थियो, त्यसलाई चाहिँ उहाँले क्याचअप गर्न सक्नु भएन र उहाँ विभिन्न काण्ड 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 भएर स्वाहा हुनुभयो। र अहिले त तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले आफ्नो पार्टी जुन रासोपा भन्ने छ त्यसलाई त एक्लै रूपमा अगाडि एउटा त्यसको मोटो एजेन्डासहित अगाडि बढ्नुपर्ने हो नि त। तर त्यो नगरिकन उहाँले के गर्छ, अन्यसँग के गर्छ, सहकार्य गरेर जाँदै हुन्छ, त्यो पनि सरासर गलत हो। त्यसैले हर्क साम्पाङ हर्क साम्पाङ हो, रवि लामिछाने रवि लामिछाने हो
तर रासोपामा त होइन टिकटको लागि या त्यहाँनिर चाहिँ सदस्यता बन्न 50,000 लाग्छ भन्ने खालको भिडियोहरू पनि कुदिरहेको देख्छु कि हो र यो?
होइन। अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि श्रम संस्कृति मात्र त्यस्तो पार्टी हो जहाँ चाहिँ पैसाको चलखेल जिरो हुन्छ, एक रुपियाँ खर्च पनि हुँदैन। चुनावमा पनि पैसा उहाँले बाँड्दा पनि बाँड्दैन, भोट they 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 नदे नदे, सिधा कुरा है। तर अन्य पार्टीहरूमा चाहिँ त्यही पुरानै संस्कार आयो। जस्तै पहिले पहिले अन्य पार्टीहरूमा थियो नि, पछिल्लो जो जो नयाँ पार्टी भन्ने खोल्यो नि उहाँहरूले पुरानै पार्टीको संस्कारमा उहाँहरू आउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो पुरानै पार्टीको संस्कार लिएकोले गर्दाखेरि उहाँहरूमा चाहिँ धेरै आरोपहरू पनि आइरहेको छ र चलखेल पनि विभिन्न पैसाको भइरहेको छ। अझै बालेन शाहको बारेमा तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो। बालेन शाह त यसो हेर्ने हो भने नि उहाँमा त्यो एउटा नेतामा हुने छवि म त पटक्कै देख्दिनँ। किन भन्दाखेरि जुन एजेन्डा लिएर उहाँ महानगरको तपाईँ प्रमुख हुनुभयो, त्यो एजेन्डा पहिलो एजेन्डाबाट त उहाँ त 100% असफल भएको व्यक्ति हो नि त। उहाँको प्रथम एजेन्डा अझै पनि म दोहोऱ्याउन चाहन्छु, उहाँ के थियो भन्दाखेरि काठमाडौँमा भएको फोहोर मैलालाई उहाँले व्यवस्थितीकरण गर्छु भन्नुहुन्थ्यो र फोहोर मैलालाई दुई प्रकारले छुट्याउने, दुई प्रकारको फोहोर मैला हुन्छ, दुई प्रकारमा छुट्याउने, एउटा तपाईँको जैविक र अजैविक हुन्छ होइन। जैविकलाई चाहिँ तपाईँको इन्डस्ट्री फ्याक्ट्रीमा होइन तपाईँको मल बनाएर चाहिँ तपाईँ के गर्ने, कृषकहरूलाई वितरण गर्नु भन्ने हुन्थ्यो। र अर्कोपट्टि चाहिँ अजैविक मलहरूलाई चाहिँ उहाँले रिसाइकल गरेर फलामहरू भयो, स्टिल प्लास्टिकहरूलाई चाहिँ तपाईँको विभिन्न सरसामान बनाएर उत्पादन गरेर इन्डस्ट्री गरेर चाहिँ विभिन्न रोजगार दिन्छु भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ उहाँको कहाँ पुग्यो त अहिलेसम्म? तीबाट उहाँले असफल भइसकेको व्यक्ति हो के। त्यसैले गर्दाखेरि उहाँ फेरि अर्को कुरा के भन्दाखेरि उहाँ विदेशीबाट पनि परिचित व्यक्ति हुन्। किन भन्दाखेरि उहाँले विदेशीको विरुद्धमा, अमेरिकाको विरुद्धमा एक शब्द पनि बोल्नुहुन्न, उहाँले नो एमसिसी भन्नु सक्नुहुन्न, त्यस्तो उहाँमा त्यो अडानहरू देखिएन। त्यसैले गर्दाखेरि यो विशेष गरेर कुलमान घिसिङ, रवि लामिछाने, हाम्रो अहिलेको मेयर बालेन शाह भनेको चाहिँ नि परिचालित व्यक्तिहरू देखियो विदेशीहरूबाट। त्यसैले गर्दाखेरि हर्क साम्पाङ मात्रै एउटा त्यस्तो व्यक्ति हो जो चाहिँ कुनै विदेशीसँग पनि एट्याचमेन्ट नभएको, परिचित नभएको, आफ्नै जसको बाटोबाट उठाएको व्यक्ति भएकोले गर्दाखेरि यसपटकको चुनावमा चाहिँ अन्य पार्टीहरूलाई, पुरानो पार्टीहरूलाई त वास्तै गर्दै गर्दैनन्, पुरानो पार्टीको बदलीमा आएको नयाँ पार्टीहरूलाई पनि वास्ता नगरिकन हर्क साम्पाङजीको संसदीय पार्टीको लागि चाहिँ एकचोटि नेपालीहरूले चाहिँ हेर्छन् भन्ने मेरो पूर्ण विश्वास छ।
ठ्याक्कै कति सिट ल्याउँछन् त श्रम संस्कृति पार्टीले? अब अन्य अन्य पार्टीले कति ल्याउँछन्, के छ तपाईँको आकलन?
मेरो चाहिँ 30% चाहिँ हर्क साम्पाङज्यूले नियन्त्रणमा लिनु जस्तो लाग्छ यो पहिलोचोटि भएकोले गर्दाखेरि। त्यसपछि उहाँले 5-10 वर्षपछि चाहिँ अब आफ्नो पार्टीलाई विस्तार गर्दै लाँदाखेरि चाहिँ जनचेतना बढाउँदै क्रममा चाहिँ मलाई लाग्छ पछि चाहिँ देशै नै उहाँको माहौलमा जान्छ। तर अहिलेको चुनावमा चाहिँ 30% भन्दा चाहिँ म चाहिँ उ गर्न सक्दिनँ मेरो अन्दाजमा चाहिँ। किन भन्दाखेरि यो नयाँ नयाँ परेकोले गर्दाखेरि यति फेरि चुनाव पनि तपाईँको तुरन्त आइहाल्यो होइन, त्यसले गर्दाखेरि अझै तपाईँको जनचेतना र ठाउँ ठाउँमा पुग्न धेरै उहाँलाई समय लाग्छ। त्यसले गर्दाखेरि पूर्वाञ्चल चाहिँ लगभग उहाँको हातमै हुन्छ जस्तो मलाई लाग्छ। अरू पार्टीहरूको चाहिँ म किन कुरा गर्दिनँ भन्दाखेरि हाम्रो देशमा 45-46 पछाडि तपाईँ हेर्नुहोस् होइन, त्यहाँभन्दा अगाडि के के थियो त देशमा भन्नुहोस् त लु। तपाईँको यो हाम्रो बुढानीलकण्ठ छेउमा तपाईँ बाँसबारी जुत्ता कारखाना थियो होइन, तपाईँको यहाँ हेटौँडा सिमेन्ट कारखाना थियो होइन, तपाईँको गोर्खाली टायर थियो, यति मात्र नभएर जनकपुर चोर कारखाना नेपालको सबैभन्दा ठुलो तपाईँको होइन औद्योगिक साइट थियो है, जुट मिल थियो होइन, विभिन्न यी इन्डस्ट्री फ्याक्ट्रीहरू थियो क्या।
विराटनगर जुट मिल,
यो सबै साथीहरूले नेता यो राजनीतिकरण गरेर नेताहरूले सिद्धाएको हो नि त। यो त एमाले छिर्यो, कङ्ग्रेस छिर्यो, माओवादी छिर्यो, यिनीहरू भित्र छिरिसकेपछि यो सबै ध्वस्त बनाएर अहिले हेर्ने हो भने एउटा कमिलासम्म त हामीले पाउन गाह्रो हुन्छ।
धमिरै भन्नुहुन्छ पुरानो दल।
त्यसैले गर्दाखेरि अब उहाँहरूले भोट माग्ने आधार के हो त भन्नुहोस् त? नेपाली जनतालाई विदेश पठाउने होइन, अनि विदेशबाट ऋण ल्याउने, त्यही हो त उहाँको एजेन्डा, भोट माग्ने एजेन्डा। अनि फेरि अहिले आएर म सुध्रिन्छु अब यसो गरिदियो भन्दा मान्छेले पत्याउँछ त? अब पत्याउँदैन। उहाँहरू त अलरेडी टेस्टेड हो, टेस्टेड भएकोले गर्दाखेरि उहाँ पुरै फेलर हो अहिलेको समयमा। यो चाहिँ यथार्थ कुरो हो, उहाँले पनि स्वीकार्नुपर्छ। अब एमालेको के एजेन्डा लु भन्नुहोस् त, माओवादीको के एजेन्डा, माओवादी नभन्नु नेकपाको के एजेन्डा होइन, कङ्ग्रेसको के एजेन्डा त? बारम्बार हामीले मिस्टेक गऱ्यौँ, अब हामीलाई भोट दिनुहोस् भन्दै फेरि जाने। त्यसैले यी सबै टेस्टेड भएकोले गर्दाखेरि यिनीहरूले त झन् अझै नेपालमा भएको तपाईँको इन्डस्ट्री फ्याक्ट्रीहरू सब स्वाहा बनाए होइन।
तपाईँले भन्नु खोज्नुभएको सबभन्दा राम्रो भोट भनेको श्रम संस्कृतिको आउँछ, त्यसपछि रासोपाहरूको, त्यसपछि उज्यालो नेपालहरूको आउँछ, अन्य दलको पछाडि मात्रै आउँछ भन्नु खोज्नु भएको के हो?
होइन, अब इतिहासलाई हेर्ने हो भने चाहिँ भोट माग्ने आधार चाहिँ के हो भन्नुहोस् त लु। अब एमाले, कङ्ग्रेस, तपाईँको यो हाम्रो नेकपाहरूले यी बुढाहरू पहिलेको भयो होइन, अब फेरि जनतामा के आधारमा भोट माग्ने भन्ने मेरो भयो नि त प्रश्न। के आधारमा भोट माग्ने त उनीहरूले लु?
अनि कुन होइन सन्तोष सर, कुन मुख लिएर जाने होइन?
एक्ज्याक्टली मैले त्यही भनेको नि त।
खालि चाहिँ त्यो चुनाव ताका मात्र पुग्ने जनताको घरमा, अरू बेला छैन।
त्यो त एकदम सही कुरो हो। अब नेपालमा तपाईँको त्यस्तो इन्डस्ट्री फ्याक्ट्रीहरू थियो बडा बडा होइन, सब बेचेर उहाँले स्वाहा पार्नुभयो होइन। त्यति मात्र होइन, प्रत्येक महिना दिनमा हेर्नुहुन्छ भने तपाईँको अहिले 50-60 हजार युवाहरू विदेश गइरहेछन् होइन। त्यो प्रकारले के आधारमा उहाँले भोट माग्नुहुन्छ त? उहाँले त अझै देशमा ल तपाईँको नेकपाले होस् होइन, तपाईँको एमाले होस्, विभिन्नले राम्रो काम गरेर इन्डस्ट्री फ्याक्ट्री खोलेर हिमाल तराईमा उब्जनी गरेको भए सबैलाई होइन, नेपालमा नेपाली जनता राख्नु सकेको भए चाहिँ उहाँहरूले ठिक छ, उहाँले भोट माग्ने आधार बन्छ होइन। जस्तै अहिले हर्क साम्पाङजीको धरनामा प्रार्थना गर्नु भएको छ नि त एउटा मेयर भएर पनि होइन, इन्डस्ट्री त्यहाँ के एउटा इन्डस्ट्री खोलिदिनु भयो सानो भए पनि त्यहाँ मान्छेले रोजगार पाइरहेको छ, आयस्रोत बढिरहेको छ, पैसा बाहिर गएको छैन।
अब सब संस्कृति तपाईँको पार्कै खोलिदिनु भएको छ, त्यहाँ पनि 1000भन्दा बढी टिकट बिक्री हुन्छ, त्यहाँ पनि मान्छे जागिर पाइरहेका छन्, त स्रोत त आइरहेछ त। अनि खानेपानी आफूले उ गरेर गरिदिनु भयो होइन। यस्तो गरिदिएको भए चाहिँ उहाँहरूलाई पनि जनताले पत्याउँदैन भोट दिन्थे। त्यसैले गर्दाखेरि अबको एकचोटि चाहिँ जतिसुकै भए पनि हर्क साम्पाङज्यूलाई भोट दिनै पर्छ भन्नेमा चाहिँ हामी सबै नेपालीहरू पुग्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर सबैले खोइरो खन्या खनेको खुइल्याएको खुइल्याएकै छ नि त हर्क साम्पाङलाई। अब के गर्नु?
अब राम्रो मान्छेलाई त्यो गर्नु त स्वाभाविक हो सर, त्यसलाई हामीले धन्यवाद दिनुपर्छ। जति खोइरो खन्दै गर्नुहुन्छ त्यति नै उहाँको हाइट माथि बढ्छ। खोइरो नखन्ने भएको भए सायद आज हर्क साम्पाङ त्यहाँ पुग्नु पनि हुन्न थियो मलाई लाग्छ होइन। त्यसलाई चाहिँ धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ। तर जति नै सुके पार्टीमा लाग्ने व्यक्तिहरूले पनि हर्क साम्पाङलाई यसो ठन्डा दिमागले सोच्यो भने चाहिँ होइन, अवश्य पनि उहाँलाई सबैले मन पराएकै देखिन्छ क्या सर, भित्री रूपमा हेर्ने भने चाहिँ।
भित्री रूपमा चाहिँ मन पराएका छन्, भोट चाहिँ हान्छन् भन्ने नि हो आकलन।
होइन, म त तपाईँको सुन्नु न, म अब राई समुदायमा पनि म हिँड्छु नि त होइन, कङ्ग्रेसको पनि छन्, एमालेको पनि छन्, नेकपा पनि छन् होइन। हर्क साम्पाङको विषयमा कुरा उठ्यो भने चाहिँ होइन, पार्टीगत भयो भने त उहाँहरूको कुरा आइहाल्छ होइन, तर व्यक्तिगत रूपमा भेट्दा पनि उहाँहरूले सबैले नै हर्क साम्पाङज्यूलाई चाहिँ एकदम एक्सिलेन्ट म्यान भनेर सबैले तारिफै गरेको सुन्छु क्या म, जुनै पार्टीमा गए पनि व्यक्तिगत रूपमा भेट्दा चाहिँ।
कतिपय विज्ञ व्यक्तिहरूले भन्नुहुन्छ फेरि हर्क साम्पाङज्यूले उठाउन खोजेको होइन, अबको चाहिँ जनप्रतिनिधिहरू चाहिँ कस्ता खालका छन् त, अलिक परिपक्व छैनन् कि कतिपय चाहिँ भन्ने खालको पनि क्वेसन आउँछ।
होइन, त्यो त एकदम सही कुरो हो। किन भन्दाखेरि सर्ट टाइम पनि भयो उहाँलाई। उहाँले जस्तै 5-6 वर्ष 3-4 वर्ष उहाँले ग्याप भएको भए, यो चुनाव तुरन्त नभएर अलिक पछाडि भएको भए चाहिँ केही उहाँसँग समय हुन्थ्यो होइन। तर त्यसमा पनि यस्तो छ, फेरि हर्क साम्पाङज्यू जो जो उठाउनुहुन्छ नि, फेरि जिम्मा चाहिँ उहाँ आफैले लिनु भएको छ, त्यो सही कुरो हो क्या। फेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि जो जसलाई मैले उठाउँछु उहाँलाई हेरेर होइन, मलाई हेरेर भोट दिनुहोस्, म जिम्मेवारी छु भनेर चाहिँ उहाँले अनासाथ भन्नुभएको छ।
पछि गएर फिल्टर गर्नुहुन्छ उहाँले, दायाँ बायाँ त्यस्तो केही पऱ्यो भने भोलि गएर होइन उहाँको चाहिँ टिमबाट होइन केही सुइँको पाइयो भने गलत गरेको, त्यसपछि उहाँले फिल्टर गर्नुहुन्छ, ठोकिहाल्नुहुन्छ कारबाही।
होइन, उहाँले ठोक्नुहुन्छ, ठोकिदिइहाल्नु। अब प्रश्न देखेन त, उपाध्यक्ष जस्तो केन्द्रीय उपाध्यक्ष उहाँ पछिको होइन, उहाँ जबसम्म क्लिन चिट पाउनुहुन्न तबसम्म इन्ट्री गर्नु भएको छैन त। अनि देख्यो त अरूमा त्यस्तो हुन्छ, अरूमा भन्दा त उसलाई उठाइ पनि दिन्छ लगेर चाहिँ। जो चाहिँ तपाईँको दोषी छ नि उसलाई चाहिँ झन् माथि पोस्ट दिएर झन् उठाइदिन्छ। जस्तै तपाईँको अहिले धरानबाट तपाईँको जुन कुरा गर्नुभयो नि त, एकजना 17 वडा नम्बर 17 को मनोज भट्टराई छ नि, अब त्यत्रो नगरपालिकाको कार्यालयमा होइन साथी खैनी फाकिन्छ भुइँतिर, थुतुरा थातु गरिन्छ, यसो गर्दै हेच्याइन्छ होइन, दुनियाँ ए ए गरिन्छ, ठोक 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 भनिन्छ होइन, त्यस्तो मान्छेलाई उठाइदिन्छ ऊ, देख्नुहोस् त अरूले। तर हर्क साम्पाङमा त्यस्तो यदि कोही छ भने उसले उसलाई आउट गरिदिइहाल्थ्यो। त्यतिको वडान छ क्या। जस्तै उदाहरणको लागि तपाईँ अहिलेको तामाङज्यूलाई पनि अहिले सस्पेन्ड राख्नु भएको छ उहाँले होइन, अथवा परिवार भन्ने एकजना पनि आउनु भएको थियो होइन, उहाँलाई पनि गरिदिनु भयो।
हो, उहाँ त डिलिट हुनुभयो।
त्यसै त भने त यतिको चाहिँ स्ट्यान्ड हुनुपर्छ क्या। उहाँको एक प्रकारको ठिक छ क्या, तर एउटा कुरो यो पनि हो कि यसचोटि जति भोट आयो नि त्यो भोट चाहिँ यो देशलाई कतिले कतिले माया गर्छ भन्ने पनि एउटा परीक्षा पनि हो क्या। यो त यथार्थ कुरो हो होइन। भलै उहाँको
कोहीसँग गाँठोबन्धन भन्नुहुन्छ, गठबन्धन पनि नगर्ने भन्ने कुरा छ क्या।
होइन, त्यो सही हो, त्यो एक प्रकार सही हो। किन सही भन्दाखेरि उहाँ लङ रेसको घोडामा जाँदै हुनुहुन्छ नि त। उहाँ भन्नुहुन्छ अब मैले थोरै लिएँ भने त्यही अनुसार म त्यही ठाउँमा बसेर म काम गर्छु, केही छैन होइन, तर म एकिस दायाँ बायाँ गर्दिनँ भन्ने एउटा अडान चाहिँ उहाँको राम्रै हो है। एक प्रकारले त्यो चाहिँ सही छ होइन। तर देशको संरचना चाहिँ फेरि अलिकति डिफ्रेन्टै छ। देशको संरचना चाहिँ के छ भन्दाखेरि यहाँ जातिवादी पनि हुन्छ, धार्मिकवादी पनि हुन्छ, पैसाको चलखेल हुन्छ होइन, किनभने त्यो देश गरिब छ नि त। मैले बारम्बार भनेको छु, अब तामाङको क्षेत्रमा गएर लगभग तामाङलाई भोट चाहिँ दिइ नै हाल्छ क्या, त्यो उसलाई त्यो हेर्दैन त्यो सामुदायिक हिसाबले होइन। धार्मिकवादी पनि त्यही हुन्छ, क्रिस्चियनको एउटा मान्छे उठ्दियो भने अलिक क्रिस्चियन छ भने क्रिस्चियन समुदायलाई भोट चाहिँ अवश्य पनि स्याम्पतिको रूपमा दिन्छ क्या। त्यो चाहिँ यथार्थ कुरो हो होइन। त्यसलाई चाहिँ त्यो चाहिँ अब हर्क साम्पाङज्यू पछि चिर्दै जानुहुन्छ जस्तो मलाई लाग्छ, बिस्तारै बिस्तारै
बाई चान्स हर्क साम्पाङ बालेनहरू जस्ता व्यक्तिहरू यति धेरै होइन मेयरमा चाहिँ चर्चा पाएका व्यक्तिहरू हुन्, उहाँहरू फ्याट्टै चुनावमा जाँदाखेरि हारे भने है के गर्ने भन्ने पनि होला नि त।
होइन। हर्क साम्पाङले चाहिँ हार्नु भनेको चाहिँ अब आकाशै खस्नु हो होइन, यसमा चाहिँ दुई मत छैन। किन भन्दाखेरि आकाशै खस्नु हो, किन फेरि त्यो ठाउँमा उहाँ उठ्नुहुन्छ जुन ठाउँमा उहाँले काम गरेर तपाईँको प्रमाणित गरिसक्नु भएको छ नि त।
आकाशै खस्नु हर्क साम्पाङले हार्नु।
त्यो ठाउँमा चाहिँ तपाईँको जति नै पैसा करोड लाखौँ दिए पनि त्यहाँको जनता बिक्दैन क्या सर। किन बिक्दैन भन्दाखेरि उनीहरूलाई स्पष्ट थाहा भइसकेको छ क्या, को मान्छे कस्तो, कसले के गर्छ भन्ने कुरो थाहा छ होइन। अहिले भन्नेले मात्र भनिदिएको हो कि हर्क साम्पाङको भित्र यस्तो लागेको छ, उस्तो लागेको छ, यो मान्छे यस्तो उस्तो भनेर त्यो मान्छेले एउटा हावा मात्र फिराइदिएको होइन। तर जुन बेला भोट दिन्छ नि त्यो बेला चाहिँ इमान्दारीको उहाँहरूले 100% कदर गर्नुहुन्छ क्या। जतिसुकै भए पनि हर्क साम्पाङको क्षेत्रमा चाहिँ म अन्य सबैलाई यो सुझाव दिन चाहन्छु कि होइन, तपाईँहरू उठ्न पाउनु तपाईँको अधिकार हो होइन, तर तपाईँको जमानत हुने 100% कन्फर्म छ र त्यो ढ्वाङमा हेर्नुभयो भने तपाईँले आफ्नो भोट बाहेक अन्यको भोट तपाईँले पाउनु धेरै गाह्रो हुन्छ। त्यो यथार्थ कुरो हो त्यो चाहिँ।
फेरि झापा केपी ओलीको क्षेत्र नम्बरमा चाहिँ बालेन शाह पनि जाने र हर्क साम्पाङको टिमबाट समीर तामाङलाई 5 नम्बर क्षेत्रबाट उठाउने भन्ने कुरो छ। के लाग्छ तपाईँ, बालेन उहाँ जाला उठ्न? समीर त जाने कन्फर्म भइसक्यो, टिकट पाइसक्नु भयो उहाँले।
अनि बालेनको पनि मैले सुनिरहेको छु त्यहाँ जान्छ भनेर, तर त्यसमा गयो भने सबिन तामाङले अवश्य जित्नुहुन्छ। किन भन्दाखेरि झापामा पनि
होइन, केपी ओली जस्तो व्यक्तिलाई हराउँछन् त समीरहरूले, बालेनहरूले।
होइन यस्तो छ के, त्यहाँ चाहिँ पक्कड भनेको केपी बाकै हो होइन, केपी शर्मा ओलीकै हो पक्कड चाहिँ होइन। तर त्यहाँको जनमानसको अहिलेको स्थिति हेर्दाखेरि चाहिँ केपीलाई पनि एकछिन हराएर समीर तामाङलाई दिने सम्भावना बढी देख्दैछु म। किनभने त्यहाँको माहौलै त्यही छ। किनभने अस्ति तपाईँको जुन जुन कार्यक्रमहरू गर्नुभयो नि उहाँहरूले उग्र रूपमा चाहिँ हर्क साम्पाङ समर्थन त्यहाँ भएकोले गर्दाखेरि मलाई लाग्छ हर्क साम्पाङज्यूकै उसले प्यानलले जित्नुहुन्छ। पूर्वमा चाहिँ लगभग हर्क साम्पाङज्यूलाई हट्न सक्दैन क्या सर, यतार्थ कुरो हो क्या यो।
अन्य ढुङ्गै उठाए पनि जित्छ भन्ने जस्तो कुरो गर्नुहुन्छ तपाईँले।
अनि ढुङ्गा नउठाएर के उठाएर जित्ने हो त? अनि जित्छ क्या सर। हर्क साम्पाङज्यूको क्रेज चाहिँ पूर्वाञ्चलमा चाहिँ, अरूमा चाहिँ म भन्दिनँ होइन, पूर्वाञ्चलमा चाहिँ किन किन अर्कै टाइपको छ क्या त्यो ठाउँ नै लगभग उहाँको चाहिँ एउटा जित्ने लक्षण राम्रो छ त्यहाँ।
हर्क साम्पाङले उम्मेदवार नभएको ठाउँमा ढुङ्गा थपना उठाए पनि जित्छ त भन्ने खालको कुरा गर्नुहुन्छ क्या तपाईँहरू।
एकदम सही। पूर्वाञ्चलमा चाहिँ सर जित्छ क्या। पूर्वाञ्चलमा उहाँले जिम्मेवारी लिएको छ नि त। मलाई मेरो साथीभाइहरूलाई भोट दिनु भनेको त्यो भोट मलाई दिनु हो, मलाई हेरेर दिनुहोस् भनेर मैले मागिसक्नु भएको छ क्या।
तर दूर दराज गाउँ बस्तीमा कुरा बुझ्दैन नि, सामाजिक सञ्जालको पहुँच छैन, त्यहाँका मान्छेले कुरा बुझ्दैनन्, भरे गएर भोट आउँदैन नि। सन्तोष सर, थाहा छ होला तपाईँलाई।
त्यो त एकदम सहीको, त्यही भएर त पुरै नेपाल अधिराज्यभरि चाहिँ उहाँले क्याप्चर गर्नु गाह्रो छ होइन। त पूर्वाञ्चलमा चाहिँ लगभग उहाँको सुनिश्चित छ जितको लागि। उहाँले जति खडा गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको लाल किल्लै हुन्छ जस्तो लाग्छ मलाई पूर्वाञ्चलमा चाहिँ। अरू चाहिँ म भन्न सक्दिनँ होइन। पूर्वाञ्चलमा चाहिँ जे होस् उहाँको छाप राम्रो छ क्या। पूर्वाञ्चलतिर चाहिँ उहाँको लिङ्कअपहरूदेखि लिएर होइन, संरचनाहरूदेखि लिएर त्यहाँको अब चिनेको नातागोता भयोदेखि लिएर है, तपाईँको अब उहाँको कामहरूदेखि सबै देखेको छ नि त। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ पकडै छ उहाँको।
मध्य र पश्चिममा किन सङ्गठन बन्न सकेन त?
त्यो चाहिँ अब उहाँलाई नै हामीले सोध्नुपर्छ होइन, त्यो चाहिँ उहाँलाई किन बन्नु सकेन भनेर। अलिकति क्षेत्राधिकार पनि हुन्छ कि जस्तो लाग्यो मलाई। अब धरानमा भएकोले गर्दाखेरि तपाईँको पूर्वतिरको मान्छेहरू सबै समेटिने भइ नै हाल्यो, त्यसले गर्दा पनि होला। अब बिस्तारै बिस्तारै त्यो हावा यता सर्दैछ यो चुनावमा। त्यसैले त मैले उहाँले पूर्ण रूपमा चाहिँ सोचेको जस्तो जुन प्रकारले उहाँले बोल्नुहुन्छ नि त्यो प्रकारले चाहिँ यथार्थमा आउँदैन, त्यो ध्रुव सत्य हो। तर उहाँले बोल्नु चाहिँ त्यही पर्छ होइन। तर अब 5 वर्ष 10 वर्षपछि चाहिँ बिस्तारै बिस्तारै तपाईँको यता पूर्व उत्तरतिर, उत्तर दक्षिणतिर पनि होइन, उत्तर दक्षिण तपाईँको भनौँ न, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर उहाँको राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तर श्रम संस्कृति पार्टीको केन्द्र चाहिँ धरान भयो क्या, अहिले टिकट लिन पनि सबै धरानमा बोलाउनु भएको छ हर्क साम्पाङज्यूले है।
अनि जो मान्छे उठ्न चाहन्छ नि त्यति धरान गएर पनि तपाईँ टिकट लिएर जानु सक्नुहुन्न भने त यो देशको लागि प्रतिनिधित्व उहाँले गर्न सक्नुहुन्न नि त।
उहाँले के परीक्षा ल्या हो नि त उम्मेदवारको?
होइन होइन, त्यो सही कुरो हो। जुन ठाउँमा चाहिँ उहाँहरू श्रम संस्कृति पार्टी तपाईँ उदाएकै भनेको धरानबाट हो नि त
अब के केन्द्रीय कार्यालय धरानै हुन्छ श्रम संस्कृतिको?
होइन। उहाँ त्यस्तो हुनुहुन्न, उहाँ चाहिँ कतिपय सेक्रिफाइस गर्ने टाइपको मान्छे हुनुहुन्छ। अहिले सुरु सुरुमा मात्र होला, तर पछि हेर्ने हो भने उहाँले आफ्नो ठाउँलाई भन्दा पनि अर्को सेन्टर पर्ने ठाउँलाई चाहिँ उहाँले प्राथमिकता दिनुहुन्छ भन्ने 100% हो यो चाहिँ।
अब काठमाडौँतिर आउनुहुन्छ हर्क साम्पाङ पनि?
अझै काठमाडौँ भन्दा पनि तपाईँको उता पश्चिमतिर लाग्नुहुन्छ जस्तो लाग्छ मलाई केन्द्रको लागि चाहिँ।
चितवनतिर कता हेटौडातिर?
त्यतातिर सेन्टर पर्छ, चितवनतिर लाग्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि प्रदेश नम्बर 1 को तपाईँको राजधानी विराटनगर छ नि त।
हो,
अब त्यो हेर्ने यता त तपाईँको हुनु पऱ्यो त त्यहाँ होइन नि त, भौगोलिक क्षेत्रले पनि त्यहाँ होइन।
इन्डिया बोर्डर,
इन्डिया, त्यो इन्डियाको छेउमा बोर्डरमा कुनै पनि राजधानी हुन्छ त, त्यो त सरासर गलत हो नि त होइन। त्यो चाहिँ पुरै तपाईँको के छ भनेदेखि त्यो पार्टीको त हाबी भयो क्या। विराटनगरमा त्यो हाम्रो त्यो कोइरालाहरू सबै त्यहाँ उ गऱ्यो नि त, त्यही भएर त्यो आधारमा त्यहाँ गरेको होइन, त्यो सरासर गलत हो। अझै प्रदेश नम्बर 1 को राजधानी तपाईँ कि इटरी साइड हुनुपर्ने हो कि त धरान धनकुटातिर हुनुपर्ने हो नि त, यतार्थमा हेर्नु होइन धनकुटातिर हुनुपर्ने हो।
धनकुटा,
तर यस्तो कुराहरूमा चाहिँ अलिकति तपाईँको मैले भने जातिवादी, पार्टीवादी, धार्मिकवादी लागेर त्यो विराटनगर पुऱ्याएको हो क्या।
भूगोलको राजनीतिक भयो होला।
अब सुन्नु न, तपाईँको साइन्टिफिकल्ली हेर्दाखेरि तपाईँको विराटनगरमा एयरपोर्ट बन्न आवश्यक हो त होइन नि त, त्यत्रो नजिक दिइरहेछ त होइन। तपाईँ के 6 महिना हुस्सु लाग्छ, 6 महिना त खोला बग्छ, पानी बग्छ पुरै होइन, डुबान हुन्छ, अन्त सही ठिक हो त त्यो।
डुबान हुन्छ।
तर त्यहाँ बनायो होइन, धरानमा बन्नु नहुने। त्यसैले गर्दाखेरि धरानमा चाहिँ वास्तवमा हो भने एयरपोर्टको लागि एकदम सुटेबल टाइम हो, त्यहाँ बनाउनै पर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
अब होइन, हर्क साम्पाङज्यूले भन्नुहुन्छ भुपूहरूलाई पनि समेट्छु, 5जना ब्रिटिस, 5जना सिङ्गापुर, 5जना इन्डियन, 5जना नेपालबाट भन्ने खालको छ।
हो,
भुपूहरूले साथ दिन्छन् हर्क साम्पाङलाई?
आजसम्म भुपूले साथ दिएर हर्क साम्पाङ हुनुभएको हो होइन। यो भुपूहरूमा चाहिँ के छ भन्दाखेरि इमान्दारिताको खानी हुँदो रहेछ क्या सर।
हो।
पैसामा नबिक्ने, काम गर्ने। प्रायः जसो भुपूसँग सबै भुपूहरू हेर्नुभयो भने नि एकछिन घरमा खाली हुँदैन क्या। मेरो बाबु पनि भुपू होइन, बुढा अब 82 वर्षको भइसकेपछि पनि होइन अहिले पनि 6-7 घन्टा काम गरेकै हुन्छ क्या।
ए
त्यो चाहिँ हुँदो रहेछ क्या भुपूहरूमा। त्यसले गर्दाखेरि भुपूहरूमा एउटा निष्ठा, इमान्दारिता त्यही सिकाएको हुँदो रहेछ उनीहरूलाई कल्चर क्या ट्रेनिङ दिँदाखेरि। त्यसमा चाहिँ उहाँले एकदम सक्षम हो, त्यो त एकदम सही कुरो हो। उहाँले त्यो गर्नुभयो भने यो देशलाई उहाँहरूले अगाडि चाँडै नै बढाउनु जस्तो लाग्छ। अझै तपाईँको नेपाली भुपू पनि छन् है, नेपालीको पनि विभिन्न छन्। तपाईँको नेपाल, तपाईँ नेपाल आर्मी भयो, नेपाल पुलिसपट्टिको भयो, सशस्त्र भयो होइन, ट्राफिकपट्टिकै भयो, विभिन्न हुन्छ नि त यो त होइन।
हो, सशस्त्र।
सबैलाई मौका दिनुभयो, धेरै राम्रो कुरो हो यो। सबै समेटिन्छ पनि राम्रो पनि हुन्छ।
हर्क साम्पाङले होइन हिँडेको बाटो ठिक छ भन्ने धेरैको आकलन हो होइन, त्यो भिजन राम्रो छ, तर फलो गर्नु नसकेको देख्दा अचम्म लाग्छ क्या। यहाँनिर हाम्रो देशमा उत्पादन गर्नुपर्छ है, आयात होइन निर्यात गर्नुपर्छ, फ्याक्ट्रीहरू गर्नुपर्छ, यहीँ चाहिँ रोजगार होइन उपलब्ध गराउनुपर्छ भन्दै गर्दा हर्क साम्पाङलाई त पाखे होइन पास्टर के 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 नाम दिइरहेका छन् त।
हो त एकदम सही कुरो। सर यसो नि त, उनीहरू चाहिँ बसी बसी मान्छे ठगी ठगी खानु पल्केकाहरूले यसै गर्ने हो क्या सर, बुझ्नु भएन? उनीहरूलाई त बसी बसी फोनको भरमा सुती सुतिकन मान्छेलाई दलाल, मान्छे दलाल गरेर मान्छेलाई जुदाएर टुक्राएर होइन विभिन्न काम गरेर तपाईँको होइन यो गरिराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ बोलेको हो क्या, अरूले होइन। नेपालमा यस्तो धेरै जस्तै जम्मा 7वटा प्रदेश छ होइन, 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा हेर्ने हो भने नि त्यो दलालहरूको झुपझुप्ती हुन्छ क्या। उनीहरू चाहिँ नेतासँग लिङ्क गर्ने, नेतालाई कमिसन दिने, दुनियाँ अल्छ्याउने, मान्छेलाई झुला ठग्ने फटाउने होइन, यसरी उनीहरूले संरचना बुनेको हुन्छ नि त।
काम गर्नु अल्छ्याउने, अर्को होइन मान्छेलाई फसाउने, ठग्ने।
यिनीहरूको संरचनामा परेर भएको इन्डस्ट्री फ्याक्ट्री पनि सुहा भएको हो होइन। नेपालीहरू बाध्य भएर विदेश जान पाएको हो नि त। यिनीहरू सकेसम्म नेपालीहरू विदेश जाउन्, यो देशमा चाहिँ हामी जस्तोले गर्नुपर्छ, हामी जस्तो गिरो लाग्नुपर्छ होइन, यो देशलाई डुबाउनुपर्छ भन्ने मान्यताको क्या सर यिनीहरू भनेको चाहिँ। त हर्क साम्पाङज्यूको जुन नीति नियम र काममा अगाडि बढ्दै गयो भने नि हेर्नु होला, यो देशले 15-20 देशमा नि यो देश पनि पक्का नेपाल स्वच्छ नेपाल बन्नेछ क्या। सब विदेशीहरू यहाँ उल्टै यहाँ काम गरेर आउनेछन् सर। आजसम्म त नेपाली विदेश जान्छ नि त, तर विदेशीहरू चाहिँ यहाँ नेपालमा आएर काम गर्नेछन् क्या। त्यो स्तरको चाहिँ हर्क साम्पाङको सोचाइ हो, त्यो एकदम राम्रो हो होइन। नेपालमा के फल्दैन लु भन्नुहोस् त मलाई, सम्पूर्ण कुरो उत्पादन यहाँ छ त। पानी बेचेर हामी अरबपति हुनुपर्नेमा होइन, लु हेर्नुहोस् त उल्टै पानी पो किनेर खानुपर्छ उल्टै, के आयो त्यस्तो होइन। त्यसले गर्दाखेरि केही गिरोह छन् नेपाललाई उन्नति हुन नदिने, नेपाललाई ठग्ने, नेपाल सबैले कन्ट्रोलमा लिने, त्यो गिरोहलाई ब्रेक गर्नु सक्ने भनेको एउटा हर्क साम्पाङ हुन्। उहाँले 15-20 वर्ष देश चलाउनु भयो भने नि ती गिरोहहरू सबै समाप्त भएर जान्छ र त्यसपछि चाहिँ हामीले देख्न सक्छौँ कि नेपालमा पनि विदेशीहरू आएर काम गर्ने वातावरण बन्छ क्या। किनभने नेपालको उन्नति गर्छ, धेरै धनी हुन्छ नेपाल होइन। नेपालमा उनीहरू पनि के गर्छ, विदेशी आएर नेपालमा काम गर्नु सुरु गरेको हामीले पाउन सकिन्छ।
अस्ति 1 2 3 मै हो प्रधानमन्त्री भनेर उहाँले होइन भाषण पनि दिनुभयो। के लाग्छ तपाईँहरूलाई, पत्याइदिन्छ, विश्वास गरिदिन्छ आम नेपालीले?
अनि त्यहाँ मै थिएँ, त्यसमा स्वयंसेवकमा पनि उहाँले भन्नुभयो, त्यो चाहिँ उहाँको एउटा कन्फिडेन्स हो, त्यसलाई सेल्युट गर्नुपर्छ। आजसम्म कुनै नेताले त्यो दम गरेको थियो त भन्नुलाई होइन, तर त्यो चाहिँ किन उहाँले भन्नुहुन्छ भन्दाखेरि उहाँमा त्यो कन्फिडेन्स छ, म यति भयो भने म यो देशलाई लिड गर्न सक्छु भन्ने उहाँमा एउटा खुबी छ, मनचाय छ होइन। त्यो आज नहोला तर कुनै दिनमा यो अवश्य पनि सफल भएर जान्छ। उहाँको यो कन्फिडेन्सलाई र उसलाई सेल्युटलाई चाहिँ म सेल्युट गर्न चाहन्छु। उहाँ जस्तो व्यक्तिलाई ढिलो चाँडो नेपाली, यदि हामी सच्चा नेपाली हो भने नि हामी सबैले उहाँलाई एकपटक चाहिँ मौका दिएर हेर्नै पर्छ र अवश्य पनि मौका दिनुहुन्छ भन्ने चाहिँ म विश्वास गर्छु सम्पूर्ण नेपालीहरूमा।
ए हुन्छ, धन्यवाद तपाईँलाई। हस्।
धेरै धेरै धन्यवाद सर, हजुरलाई यो मलाई मौका दिनुभएकोमा पनि। तर जेसुकै भए पनि अहिले यदि सच्चा हामी नेपाली हो भने, यो देशको माटोको माया छ भने चाहिँ होइन, सबै नेपालीहरूले चाहिँ हर्क साम्पाङ जस्तो व्यक्तिलाई चाहिँ हामीले साथ सहयोग गर्नुको विकल्प छैन। यदि उहाँ जस्तो व्यक्तिलाई हामीले साथ सहयोग गऱ्यो भने मात्र यो हाम्रो देश के हुन्छ, पक्का नेपाल जस्तो हुन्छ। अन्यथा यो देश फेरि पनि ऊ घुमिफिरी उही रुन्छ भने जस्तो यो देशको भएको सम्पूर्ण कुराहरू चाहिँ सुहा भएर जान्छ। तपाईँ हामी कहिले अगाडि बढ्न सक्दैनौँ। अगाडि बढ्नको लागि चाहिँ हर्क साम्पाङज्यू जस्तो व्यक्तिलाई हामीले साथ र सहयोग गरौँ। हस् त, धन्यवाद।